बजेटिङ र पैसा व्यवस्थापन। आफ्नो आम्दानी र खर्च ट्र्याक गर्नुहोस्। हामीले पैसा कहाँ खर्च गर्छौँ भनेर ट्र्याक गर्नु महत्त्वपूर्ण छ। मोबाइल एपहरू, स्प्रेडसिट वा नोटबुक प्रयोग गरी आम्दानी र खर्च रेकर्ड गर्नुहोस्। यसले अनावश्यक खर्च पत्ता लगाउन र वित्तीय निर्णयहरू सुधार गर्न मद्दत गर्छ। आफ्नो दैनिक, मासिक र वार्षिक खर्चहरू सूक्ष्म रूपमा विश्लेषण गर्नुहोस्। मासिक बजेट बनाउनुहोस् र त्यसलाई पालन गर्नुहोस्। बजेट तपाईँको खर्च योजनाबद्ध गर्न आवश्यक उपकरण हो। यो बचत, आवश्यकता र इच्छाबीच सन्तुलन राख्न मद्दत गर्छ। मासिक बजेट बनाउन आफ्नो आवश्यक खर्चहरू लेख्नुहोस्, त्यसपछि इच्छाहरूको लागि छुट्याउनुहोस्। आफ्नो योजना अनुसार खर्च गर्नुपर्ने प्रतिबद्धता पालना गर्नुहोस्। 3. आवश्यकताहरू र इच्छाहरू बीचको अन्तर बुझ्नुहोस्। आवश्यकता भनेको अनिवार्य खर्चहरू हुन्, जस्तै खाना, घर भाडा, शिक्षा, स्वास्थ्य उपचार आदि। इच्छाहरू भनेको विलासिताका चिजहरू हुन्, जस्तै नयाँ ग्याजेट, लग्जरी लुगा, महँगो डिनर। सही आर्थिक योजना बनाउनका लागि आवश्यक र इच्छाहरू अलग गर्नुपर्छ। 6. ठस नियम प्रयोग गर्नुहोस्। यो नियमले 10% आवश्यकताका लागि, 10% इच्छाका लागि र 20% बचतका लागि खर्च गर्न सिफारिस गर्छ। यो सरल तर प्रभावकारी योजना हो जसले वित्तीय लक्ष्य प्राप्त गर्न सहयोग गर्छ। बचत वृद्धि गर्न सकिन्छ यदि आवश्यक खर्चहरू कम गर्न सकिन्छ भने। 5. ढिला शुल्क जोगिन बिलहरू अटोमेट गर्नुहोस्। बिल समयमा नतिरे जरिवाना लाग्न सक्छ। अटोमेटेड भुक्तानी सेटअप गर्नाले ढिला शुल्क जोगिन्छ। Mobile banking, online bill pay प्रणाली वा रिमाइन्डर प्रयोग गर्नुहोस्। समयमा बिल भुक्तानी गर्दा क्रेडिट स्कोर पनि राम्रो हुन्छ। बचत र आपतकालीन कोष एक्स डी महिनाको खर्च बराबर आपतकालीन कोष बचत गर्नुहोस्। अनपेक्षित खर्चहरू, स्वास्थ्य समस्या, जागिर गुम्नु, कार मर्मत हुँदा समस्या नहोस् भन्नका लागि आपतकालीन कोष आवश्यक छ। यसका लागि यी महिनाको दैनिक खर्च जोगाउने लक्ष्य राख्नुपर्छ। यो कोष छुट्टै खातामा राख्दा खर्च नगर्ने बानी बस्छ। 7. उच्च ब्याजदर भएको बचत खाता खोल्नुहोस्। धेरैजसो ब्याङ्कले बचत खातामा ब्याज दिन्छन्। उच्च ब्याजदर भएको बचत खाता रोज्दा तपाईँको पैसा चाँडै बढ्न सक्छ। ब्याङ्कहरूको बचत खाता दर तुलना गरेर सबैभन्दा लाभदायी खाता रोज्नुहोस्। 8. खर्च गर्नु अघि बचत गर्नुहोस्, पहिले आफैलाई तिरेर। जब तलब आउँछ, पहिले बचत गर्नुहोस् अनि बाँकी पैसाले खर्च गर्नुहोस्। यसले भविष्यमा वित्तीय स्थिरता दिन्छ। बचत स्वचालित रूपमा ट्रान्सफर हुने गरी सेटअप गर्दा खर्च गर्ने लोभ घट्छ। 9. योजना गरिएको खर्चहरूको लागि सिङ्किङ फन्ड राख्नुहोस्। सिङ्किङ फन्ड भनेको निश्चित भविष्य खर्चहरूको लागि बनाएको बचत हो। उदाहरणका लागि कार मर्मत, बिदा वा फेस्टिभल खर्चका लागि मासिक निश्चित रकम बचत गर्नुहोस्। यसले ठूलो रकम एकापटक तिर्नुपर्ने दबाव हटाउँछ। 10. रोजगारदाताको रिटायरमेन्ट फन्ड म्याचिङको फाइदा लिनुहोस्। केही कम्पनीहरूले वा अन्य रिटायरमेन्ट योजनामा कर्मचारीहरूको योगदानसँगै रकम थप्छन्। यदि तपाईँको नियोक्ताले यस्तो योजना दिन्छ भने अनिवार्य रूपमा यसको फाइदा लिनुहोस्। यसले निशुल्क पैसा जस्तो काम गर्छ र तपाईँको रिटायरमेन्ट कोष छिटो बढ्छ। ऋण र क्रेडिट रेकर्ड। राम्रो ऋण र नराम्रो ऋण बीचको अन्तर बुझ्नुहोस्। राम्रो ऋण भनेको शिक्षा, घर खरिद वा व्यापारका लागि लिएको ऋण हो जसले भविष्यमा आम्दानी बढाउन सहयोग गर्छ। नराम्रो ऋण भनेको क्रेडिट कार्ड ऋण, उच्च ब्याज भएको पर्सनल लोन हो जसले वित्तीय समस्या ल्याउन सक्छ। 12. क्रेडिट कार्डको पूरा रकम समयमा तिर्नुहोस्। क्रेडिट कार्डमा ब्याज दर धेरै उच्च हुन्छ। यदि बिल पूरा तिर्दैन भने ब्याज बढ्दै जान्छ। हरेक महिना क्रेडिट कार्डको सम्पूर्ण बक्यौता समयमा तिर्नुहोस्। यसले तपाईँको क्रेडिट स्कोर सुधार गर्छ र अनावश्यक ऋणबाट बचाउँछ। 3. आफ्नो क्रेडिट युटिलाइजेसन रेट 10% भन्दा कम राख्नुहोस्। क्रेडिट युटिलाइजेसन भनेको तपाईँको क्रेडिट कार्डको प्रयोग अनुपात हो। यदि तपाईँको क्रेडिट लिमिट आधा डलर्स छ भने तपाईँले $0 भन्दा कम प्रयोग गर्नु राम्रो हुन्छ। 10% भन्दा बढी प्रयोग गर्दा क्रेडिट स्कोरमा नकारात्मक असर पर्छ। उच्च ब्याज भएको ऋण पहिले तिर्नुहोस्। यदि तपाईँसँग धेरै ऋण छ भने अवलान्चे विधि, सबैभन्दा उच्च ब्याज दर भएको ऋण पहिले तिर्नु, वा स्नोबल विधि, सबैभन्दा सानो ऋण पहिले तिर्नु प्रयोग गर्नुहोस्। उच्च ब्याज ऋण पहिले तिर्दा लामो समयसम्म कम ब्याज तिर्नु पर्दछ। 7. आफ्नो क्रेडिट स्कोर सुधार गर्न उपायहरू अपनाउनुहोस्। क्रेडिट स्कोर राम्रो भएमा कम ब्याजमा ऋण पाउन सकिन्छ। यसको लागि बिलहरू समयमा तिर्नुहोस्, क्रेडिट युटिलाइजेसन कम गर्नुहोस्। पुराना खाताहरू खुला राख्नुहोस् र नयाँ क्रेडिट कार्ड आवश्यकता नपरेसम्म नलिनुहोस्। स्म ब्याङ्किङ र खाता व्यवस्थापन। चेकिङ र बचत खाताहरू बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। चेकिङ खाता दैनिक खर्चका लागि उपयुक्त हुन्छ, जबकि बचत खाता दीर्घकालीन रूपमा पैसा बचत गर्न प्रयोग गरिन्छ। बचत खातामा ब्याज प्राप्त हुन्छ, त्यसैले अनावश्यक खर्च गर्ने लोभ हटाउन पैसा त्यहाँ राख्नु राम्रो हुन्छ। अनलाइन ब्याङ्किङको फाइदा उठाउनुहोस्। कम शुल्क र राम्रो ब्याजदर भएका ब्याङ्कहरू छान्नुहोस्। धेरै ब्याङ्कहरूले अनावश्यक शुल्क लगाउन सक्छन्, मासिक मर्मत शुल्क, ओभरड्राफ्ट शुल्क। उच्च ब्याजदर दिने बचत खाता र कम शुल्क लिने ब्याङ्कहरू खोज्नुहोस्। वित्तीय सेवाहरू तुलना गर्न अनलाइन स्रोतहरू प्रयोग गर्नुहोस्। 8। अनाधिकृत ट्रान्ज्याक्सनहरूबाट जोगिन खाताहरू नियमित जाँच गर्नुहोस्। अनलाइन ब्याङ्किङ वा मोबाइल एप मार्फत नियमित रूपमा आफ्नो खाताहरू जाँच गर्नुहोस्। अनधिकृत ट्रान्ज्याक्सन भएमा तुरुन्तै ब्याङ्कलाई जानकारी दिनुहोस्। यसले ठगीबाट बच्न मद्दत गर्छ। आफ्नो तलब प्रत्यक्ष रूपमा ब्याङ्क खातामा जम्मा हुने सेटअप गर्नुहोस्। डाइरेक्ट डिपोजिट सेटअप गर्दा पैसा तुरुन्त ब्याङ्क खातामा जान्छ, जसले समय बचाउँछ र वित्तीय योजना गर्न सजिलो बनाउँछ। केही ब्याङ्कहरूले डाइरेक्ट डिपोजिट प्रयोग गर्दा अतिरिक्त लाभ पनि दिन्छन्। 20। वित्तीय एपहरू प्रयोग गरी खर्च र बचत ट्र्याक गर्नुहोस्। मिन्ट, वाइन्याब, पकेट गार्ड, गुड बजेट जस्ता एपहरू तपाईँको बजेट, खर्च र बचत ट्र्याक गर्न मद्दत गर्छन्। यी एपहरूले तपाईँलाई कहाँ खर्च भइरहेको छ भनेर देखाउँछ, अनावश्यक खर्च घटाउन मद्दत गर्छ। लगानी इन्भेस्टमेन्टको आधारभूत कुरा फोर्ड। जति चाँडो सम्भव छ, लगानी गर्न सुरु गर्नुहोस्। लगानी गर्ने समय ढिलो भयो भने तपाईँले चक्रवृद्धि ब्याजको फाइदा गुमाउनुहुन्छ। सानो रकम भए पनि आजै लगानी गर्न सुरु गर्नुहोस्, किनभने समय नै लगानीको सबभन्दा ठूलो शक्ति हो। लगानीलाई विविधता दिनुहोस्। तपाईँको सबै पैसा एउटै लगानीमा नराख्नुहोस्। Stock, bond, real estate, mutual fund, ETF आदि विभिन्न क्षेत्रमा लगानी गर्नुहोस्। यसले जोखिम घटाउँछ र सुरक्षित फिर्ता सुनिश्चित गर्छ। आफ्नो जोखिम सहनशीलता बुझ्नुहोस्। कुनै लगानी गर्ने निर्णय लिनुअघि जोखिम सहन क्षमता बुझ्नु महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ जोखिम लिन सक्नुहुन्छ भने स्टक मार्केटमा लगानी गर्नुहोस्। यदि कम जोखिम चाहनुहुन्छ भने बन्ड वा मुद्रास्फीति सुरक्षित बचत खाता छनौट गर्नुहोस्। बजारको समय मिलाउने प्रयास नगर्नुहोस्, दीर्घकालीन लगानी गर्नुहोस्। धेरै लगानीकर्ताहरू बजार कहिले माथि जान्छ वा तल झर्छ भन्ने अनुमान गर्न खोज्छन्। यो रणनीति असफल हुन सक्छ। दीर्घकालीन रूपमा लगानी गर्दा समयसँगै बजारको वृद्धिको फाइदा उठाउन सकिन्छ। 2 401(k), IRA, Roth IRA जस्ता रिटायरमेन्ट खाताहरूमा योगदान गर्नुहोस्। यदि तपाईँको रोजगारदाताले 401(k) वा IRA जस्ता कर लाभदायी बचत खाताहरू दिन्छ भने यसमा योगदान गर्नुहोस्। Roth IRA मा कर तिर्नुपर्छ, तर भविष्यमा कर छुट पाइन्छ। रिटायरमेन्ट योजना या सेक्स जति चाँडो सुरु गर्नुहुन्छ, उति नै कम मासिक योगदान आवश्यक हुन्छ। यदि तपाईँ 6 वर्षमा बचत सुरु गर्नुहुन्छ भने तपाईँलाई 6 वर्षमा पर्याप्त रकम बचत गर्न थोरै रकम आवश्यक पर्छ। यदि यस वर्षमा सुरु गर्नुभयो भने ठूलो मासिक बचत गर्नुपर्ने हुन्छ। कर लाभदायी रिटायरमेन्ट खाताहरूको फाइदा लिनुहोस्। 4K, IRA, Roth IRA जस्ता खाताहरूमा लगानी गर्दा कर छुट पाइन्छ, जसले तपाईँको सम्पत्ति छिटो बढ्न मद्दत गर्छ। रोथ र पारम्परिक खाताहरू बीचको अन्तर बुझ्नुहोस्। ट्रेडिसनल IRA मा लगानी गर्दा अहिले कर छुट पाइन्छ, तर पछि निकाल्दा कर लाग्छ। Roth IRA मा लगानी गर्दा अहिले कर तिर्नुपर्छ, तर भविष्यमा कर तिर्नु पर्दैन।